यो किनभने सुरक्षा व्यवस्थालाई हामीले एकदमै धेरै सहयोग गर्नुपर्छ। त्यसले गर्दा मलाई त सँगसँगै हिँडेर जान मन थियो, अनि त्यस कारणले म बाहिर निस्केँ अहिले। कारण के भने यति धेरै तपाईँहरू घाममा हुनुहुन्छ, म गाडीभित्र बसेर हिँड्न मन लागेन।
अझै तल धेरै हुन्छ दाइ, तर सुरक्षाले
तर सुरक्षा सबै कुरा, किन यो एयरपोर्ट हो, यसमा हामीले अरू मान्छेहरूको स्वतन्त्र रूपमा आवत जावत गर्ने अधिकारको हनन गर्न पाइँदैन। त्यस कारणले यो साथ समर्थनको लागि म धन्यवाद दिन चाहन्छु। र अब यसलाई व्यवस्थापन पनि हामीले गरौँ, बाटो ब्लक नगर्ने है, बाटो ब्लक नगर्ने।
ल साथीहरू सबैलाई धन्यवाद, सानो मिडिया साथीहरूलाई धेरै धेरै धन्यवाद। अहिलेसम्म हामीलाई ल्याउनु भयो। रवि लामिछाने जिन्दाबाद।
साइड। हस्, यहाँहरू सबैलाई धेरै धन्यवाद।
हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश, प्राणभन्दा प्यारो छ।
अलि।
फेरि म पिटाइ खान्छु, नत्र मैले भनिहाल्थेँ बोलाएर। बोलाइरहेको थियो कि त्यो बुद्धिको फोन आएको फेरि खोज्दैछ।
बिहान आउने बित्तिकै थाहा भइहाल्छ, तपाईँहरू पनि सुन्नु होला, यसैको लागि राखिया।
ठोकिदिन्छु।
पहिले अब हिजै आज चाहिँ हामीहरू आउनु।
आज एकदम excuse me please, I'm first time भन्नु पर्ला नि, त पहिलोचोटि हो नि। के गर्नु हौ? म त टाढामै बस्छु, यहाँबाट अन्त जान्न है। त्यहाँ त मार्छ नि हौ भाइ। सम्झना भएको ज्यान
यहाँबाट सिधै जाने हो।
सिधै जेसुकै होस्।
यहाँहरूलाई हामी आज भएछ भने अथवा भोलि हुनेछ भने हामी यहाँहरूलाई जानकारी गराउनेछौँ र आज भएछ भने यहाँहरूले प्रत्यक्ष रूपमा लाइभमा हामीलाई हेरिराख्न पनि सक्नुहुन्छ।
जेरी तामाङ
यो भिडियो सेयर गरिदिनु होला। यो जसले पनि हेरिराख्नु भएको छ, जसले कमेन्ट गर्दै हुनुहुन्छ अहिले भर्खरै
हामी छौँ सत्यको पक्षमा भन्नुभएको छ। अवश्य पनि तपाईँहरू हुनुहुन्छ र हामी छौँ, तपाईँहरू हुनुहुन्छ, रवि दाई हुनुहुन्छ, तपाईँहरूले माया गर्नुभएको छ र हामी यहाँहरूको मायामा बसिरहेका छौँ।
उहाँले चाहिँ भिडियो सेयर गर्नु होला। सेयर त धेरै तपाईँले सेयर गर्नु होला। धेरै नेपालीले हेर्न पाउनु भएको छैन।
कृपया हामीलाई धेरैभन्दा धेरै साथीहरूले सेयर
यो जसले
उहाँ बजारमा त्यत्रो बेर कुरेर जब एउटा सायरी भनेर सिद्ध्यायो, कम रिस उठेको थियो।
गरिदिनुहुन्छ भन्ने आशा बोकेका छौँ। जय रवि लामिछाने भन्नुभएको छ, रवि दाई जिन्दाबाद भन्नुभएको छ।
के त हो बोतलको पानी खोस्या।
हामीलाई पुकार यादव ज्यूले अति नराम्रो अपशब्द व्यवहार गरिराख्नु भएको छ।
मानिसको मृत्यु निधन हुनु भनेको एउटा दुःखद कुरा हो। म उहाँहरूप्रति हार्दिक संवेदना प्रकट गर्न चाहन्छु र मैले उहाँको परिवारसँग यस अगाडि नै पनि भेटघाट गरेर भनिसकेको छु। म परिवारमा जुन विपत्ति आइलागेको छ त्यो विपत्ति, त्यो दुःखमा हामी साथमा छौँ र म हार्दिक संवेदना प्रकट गर्न चाहन्छु।
सम्मान गरिरहेको अवस्था तपाईँ देख्न सक्नुहुन्छ।
युवाले सरकार चलाउनुपर्छ
हामी यतिखेर काठमाडौँ
हस्, धन्यवाद।
गर्नुभएको छ। हामी असाध्यै खुसी छौँ। उहाँले केही समय भए पनि हामीलाई दिनुभयो, पत्रकार साथीहरूसँग बोल्नुभयो, भेटघाट गर्नुभयो। यो रवि लामिछाने हो, अरूभन्दा पनि भिन्न। अरू भइदिएकोमा यसरी बोल्नुहुन्न थियो, समय दिनुहुन्न थियो, र उहाँले यसरी हामीलाई समय दिनुभएको छ।
बोल्नु न तपाईँहरू, बोल्नु न, त्यत्रो भिडभाड बढिरहेको छ त। अनि तर बोल्नुहुन्छ त तपाईँहरू भने त्यही भएर क्या।
बाटो दिउँ, बाटो दिउँ, बाटो दिउँ, मान्छे बाजा बजाउँदै गरौँ।